आज हाम्रो सेयर मार्केटको टेक्निकल एनालाइसिस सिक्ने पार्ट 3 र पार्ट 1 र 2 तपाईँले हेर्नु भएको छैन भने पहिला पार्ट 1 र 2 हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यो सिक्वेन्समा के गरिरहेको छु भन्दाखेरि यस्तो भिडियो चाहिँ मैले एउटा पनि युट्युबमा देखिनँ कि त्यसमा पार्ट 1 देखि 100सम्म या त जति बेलासम्म हामीले पुरै कुरा सिक्दैनौँ टेक्निकल एनालाइसिसको, त्यस्तो भिडियो मैले एउटा पनि हेरेको छैन। यसमा चाहिँ हामी यो सिक्वेन्समा चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरि सेयर मार्केटको फन्डामेन्टल एनालाइसिसदेखि टेक्निकल एनालाइसिससम्म लास्टसम्म एकैचोटि मजाले बुझ्दै जान्छौँ र त्यसपछि चाहिँ हामीले सेयर मार्केटमा बुझ्नुपर्ने जति पनि कुरा छ सबै बुझ्छौँ। पार्ट वानमा हामी एकदमै बेसिकदेखि लगिरहेको छौँ। यसको मतलब पार्ट वानमा हामीले के को बारेमा सिक्यौँ भन्दाखेरि कसरी ब्रोकर एकाउन्ट खोल्ने, पार्ट टूमा चाहिँ सेयर मार्केट, सेयर भनेको के हो त्यो सबै कुरा बुझ्यौँ र पार्ट थ्रीमा चाहिँ हामी आज हामी नेप्से के हो त्यहाँसम्म जान्छौँ र त्यसपछि चाहिँ हामी अलि एडभान्सतिर जाँदै जान्छौँ होइन। अब हामीले चाहिँ बिजनेसको इक्जाम्पलदेखि लिएर सबै कुरा बुझ्दै जान्छौँ कि अब यसबाटै तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी कति डिटेलमा गइरहेछौँ, मतलब कति एकदमै जसलाई केही पनि आउँदैन, इङ्ग्लिस हेरेर नआत्तिनु होला, इङ्ग्लिसमा केही पनि छैन, म सबै कुरा नेपालीमा बुझाउँछु होइन। र यो चाहिँ तपाईँले युट्युबबाट गएर हेर्नुभयो भने चाहिँ मलाई एकदम सपोर्ट हुन्छ होइन, किनभने युट्युबमा म प्लेलिस्ट वाइज छुट्याएर राखिदिन्छु, सबैजनालाई हेर्न अलिकति सजिलो हुन्छ होइन। र यो पिडिएफको म लिङ्क पनि हालिदिन्छु युट्युबमा। 200-300वटा कमेन्ट भयो भने म पार्ट 4 पनि अपलोड गरिदिन्छु, किनभने मलाई पनि अलिकति भ्युज आयो भने म पनि अलिकति धेरै मोटिभेट हुन्छु र धेरैभन्दा धेरै रेकर्ड गर्छु। र यो मैले एआईबाट बनाएको, किनभने मलाई फाल्तुमा टाइम वेस्ट गर्न के अरे झ्याउ लाग्छ, त्यही भएर मैले एकदमै एआईबाट बनाएको। तर बुझाउनु चाहिँ म आफ्नो एउटा देशी तरिकाले, आफ्नो एउटा प्रोफेसनली मैले जसरी बुझेको छु म तपाईँहरूलाई त्यसरी बुझाउँछु है त। एकदमै सिम्पल ल्याङ्ग्वेजमा भन्छु कि एकदमै नर्मल ल्याङ्ग्वेजमा भन्छु कि सबैले बुझोस् है त। सिम्पल बिजनेसको आज हामी एउटा इक्जाम्पल लिन्छौँ होइन। अब यो पार्ट धेरैजनालाई या के पढाइरहेको छ जस्तो लाग्ला, तर मैले चाहिँ एउटा सबकन्सियसली एकदमै बेसिक तरिकाले टाइम दियो भने सिक्यो भने चाहिँ एकदम मजाले नै सेयर मार्केट सिक्ने हो। फाल्तुको टाइम वेस्ट नगरौँ, अब सुरु गरौँ हामी सेयर मार्केट सिक्नको लागि। पार्ट थ्रीमा चाहिँ आज हामी के को बारेमा कुरा गर्छौँ भने सिम्पल बिजनेसको एउटा इक्जाम्पल लिन्छौँ होइन। यो इक्जाम्पलमा तपाईँले दुई तिनवटा वर्ड चाहिँ थाहा पाउनुहुन्छ के भनेको के हो भनेर। अब हामी जस्तै कि कुनै पनि मलाई एउटा बिजनेस खोल्नु छ होइन, सुरुमा तपाईँ मजाले भिजुअलाइज गर्दै जानु। मलाई कुनै पनि एउटा बिजनेस खोल्नु छ होइन, मलाई अलि रुगा लागिरहेको छ त्यही भएर यस्तो आवाज आइरह होला। त्यसको लागि मलाई भाडामा लिनु पऱ्यो, रेन्टको लागि मैले मानौ 50,000 रुपियाँ चाहिएको छ। अब त्यसमा एउटा मेसिन पनि चाहिएको छ, त्यो मेसिनको लागि मानौ 2.5 लाख रुपियाँ लागेको छ। र अपरेसन मतलब त्यो मेसिन चलाउनुको लागि कपडा यताउता जे जे चाहिन्छ त्यसमा मान्छेहरू चाहिन्छ, त्यसको लागि चाहिँ 2 लाख रुपियाँ चाहिँदो रहेछ। मतलब टोटल चाहिँ त्यो कम्पनी चल्नको लागि 50,000 5 लाख रुपियाँ चाहिँ चाहिँदो रहेछ, 5 लाख रुपियाँ त्यो कम्पनी खोल्नको लागि। मसित 5 लाख पहिलेदेखि छ, मसित जाबो 5 लाख पहिलेदेखि छ, त्यही भएर फुल अनरसिप त्यो कम्पनीको त्यो पुरै अनरसिप मेरो भयो। र त्यो कम्पनीमा कोही पनि बाहिरको इन्भेस्टर कोही पनि छैन, 5 लाख रुपियाँ मैले नै लगाएँ। अब यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि अनरसिप मतलब अनर्सको इक्विटी कति छ भन्दाखेरि अब यसबाट यसले 5 लाख रुपियाँ यहीसित छ, यसले कतैबाट लोन लिएको छैन या त कसैसित लिएको छैन। मतलब एसेट भनेको उसको जति कम्पनीमा उसले जति पनि पैसा छ, जति पनि पैसा लगानी गरेको छ, मतलब जति पनि सामान छ त्यसलाई एसेट भनिन्छ। र लाइबिलिटिज मतलब उसले जहाँबाट लोन लिएको छ त्यो। यति कुरा बुझ्नुभयो। र इक्विटी मतलब उसको कम्पनीमा कति पर्सेन्ट अनरसिप छ भनेर थाहा पाउनको लागि उसले कति पर्सेन्ट आफ्नो लगानी गरेको छ, मतलब उसित कति एसेट छ, मतलब उसित कति वेल्थ छ, धन छ। र लाइबिलिटिज भनेको चाहिँ उसित कति, मतलब उसले कति लोन लिएको छ होइन, उसले कति लोन लिएको छ, यसको मतलब लाइबिलिटिज हो। यति बुझ्नुभयो, योभन्दा विशेषमा बुझ्नुपर्ने कुरै छैन। आज हामी दुई तिनवटा वर्डको बारेमा फेरि कुरा गरौँ, एसेट, लाइबिलिटिज र इक्विटीको बारेमा एकचोटि मजाले फेरि कुरा गरौँ। एसेट भनेको क्यास, कम्पनीमा मैले कति क्यास इन्भेस्ट गरेको छु, मेसिन त्यसमा कति छ, बिल्डिङ जति जमिन छ, बिल्डिङ छ, इन्भेन्ट्री मतलब त्यसमा मेरो कति सामानहरू छ, जुत्ताको पसल खोलेको छु भनेपछि मैले त्यसमा कति क्यास इन्भेस्ट गरेको छु, त्यसमा कति मेसिन्सहरू कति युज भएको छ, बिल्डिङहरू, इन्भेन्ट्रीहरू, जति पनि मेरो सामान छ, जुत्ताहरू पहिलेदेखि बनाएर राखेको छु, त्यो सबैलाई चाहिँ एसेट भन्छ है। र लाइबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि अब ब्याङ्कको लोन भयो, अब जति पनि मैले लोन लिएको छु, क्रेडिट कार्डमा मैले जति पनि खर्च गरिदिएको छु होइन एक्स्ट्रा, र जति पनि मैले साथीहरूबाट ब्याङ्कहरूबाट लोन लिएको छु त्यो सबैलाई लाइबिलिटिज भन्छ। र इक्विटी भनेको चाहिँ कति पर्सेन्ट चाहिँ एक्चुअल अनरसिप छ के। अब हुन त मेरो 100% अनरसिप छ, जुत्ताको पसल मेरै हो, जुत्ताको फ्याक्ट्री मेरै हो, तर मैले अलिअलि लोन पनि लिएको छु नि त, अलिअलि लोन लिएको छु, त्यसलाई चाहिँ त्यही भएर त्यो 100% इक्विटी चाहिँ भन्न मिल्दैन कि, रियल अनरसिप भन्न मिल्दैन कि। अब इक्विटी भनेको म कम्पनीमा कति पर्सेन्ट इक्विटी भनेको मेरो रियलको अनरसिप कति छ कम्पनीमा, एसेट भनेको मेरो कति लगानी छ त्यसमा, र मैले कति बाहिरबाट लिएको छु, त्यो घटायो भने चाहिँ इक्विटी आउँछ। यति कुरा बुझ्नुभयो। अब यो म एकदमै अरू क्रिएटर जस्तो म हतारमा जाँदिनँ कि, म एकदमै मजाले मेरो भ्युज आओस् नआओस् म एकैचोटि डिपमा चाहिँ जाँदिनँ, म नर्मली नै लिएर जान्छु। What is NEPSE भन्ने कुरा आउँछ यहाँ। अब नेप्से मतलब नेपाल स्टक एक्सचेन्ज हो। यसको मतलब नेपालको स्टक्स भनेको सेयर, यसको यसरी बुझ्नु, स्टक र सेयर सेम कुरा हो है। यसमा अलिकति डिफ्रेन्स छ, त्यो बुझ्नु पर्दैन क्या। स्टक र सेयरमा चाहिँ डिफ्रेन्स हुन्छ, तर कुरा भनेको एउटै हो। तपाईँले योभन्दा बेसी बुझ्नु पर्दैन। कम्प्लेक्समा किन जानु, नचाहिँदो कुरा किन बुझ्नु पर्यो। र एक्सचेन्ज भनेको एक आपसमा एक्सचेन्ज गर्ने, मसित सेयर छ तपाईँलाई दिएँ, तपाईँसित सेयर छ मसित दिएँ, मतलब नेप्सेमा चाहिँ नेपालको जोसित जति सेयर छ त्यो एक आपसमा एक्सचेन्ज गर्ने एउटा प्लेटफर्म हो। र sorry, NEPSE is only stock exchange of Nepal. मतलब इन्डियामा दुईटा छ, एउटा चाहिँ इन्डियाको एउटा बम्बई स्टक एक्सचेन्ज पनि छ, दुईटा स्टक एक्सचेन्ज छ र नेपालमा एउटा मात्रै छ। तपाईँले एउटा ठाउँबाट मात्रै स्टक एक्सचेन्ज गर्न सक्नुहुन्छ, मतलब नेप्से मात्रै छ, अरू कुनै पनि छैन। र इन्डियामा दुईटा छ, अरू अरू देशमा पनि डिफ्रेन्ट हुनसक्छ होइन, तर नेपालमा पनि तर लिगली चाहिँ दुई तिनवटा हुनसक्छ। जति धेरै भयो त्यति फाइदा भयो, इन्भेस्टरलाई पनि त्यति धेरै फाइदा भयो, नर्मल मान्छेहरूलाई पनि र ब्रोकरहरूलाई पनि त्यति धेरै फाइदा भयो। अब यसको काम के हो, नेप्सेको काम के हो? कम्पनी लिस्ट कम्पनी, मतलब जो जो पनि कम्पनीहरूलाई नेप्सेमा आफ्नो कम्पनी दर्ता गराउनु छ र सेयर इस्यु गर्नु छ, इस्यु मतलब सेयरहरू चाहिँ खोल्नु छ कि मान्छेहरूले मेरो सेयर किनोस् भनेर, त्यसको काम हो। अर्को पब्लिस मार्केट डाटा, मतलब मार्केटमा कति के डेटाहरू छ होइन, कसले कति किन्यो, कुनै पनि सेयरको प्राइस बढ्यो घट्यो, कति प्राइस छ कुनै पनि सेयरको, त्यो मान्छेहरू नर्मल्ली हेर्न पाओस्। अर्को इन्स्योर ट्रान्सप्यारेन्सी, कसले कति सेयर किनिरहेछ, के कसो भइरहेछ मार्केटमा, कुन चाहिँ ब्रोकरले कति सेयर किन्यो, के भयो, त्यो हामी एकदमै ट्रान्सप्यारेन्टली हेर्न सक्छौँ के भइरहेछ मार्केटमा, मार्केट माथि गइरहेछ कि तल गइरहेछ, मार्केटको रियल भ्याल्यु के हो, मार्केटको सेन्टिमेन्ट्स के छ, मान्छेहरूले कुन तरिकाले कुन चाहिँ सेयर कति किनिरहेछ कति बेचिरहेछ, त्यो सबै मान्छेहरूले एकदमै ट्रान्सप्यारेन्टली हेर्न सक्छ। त्यही भएर मान्छेलाई अलिकति सेयर बढिरहेछ भने चाहिँ मान्छेलाई थाहा हुन्छ नि त, साँच्चीकै मान्छेहरूले किनिरहेको रहेछ, सेयर मार्केटको भ्याल्यु बढिरहेको रहेछ, मान्छेलाई थाहा त हुन्छ नि। नत्र भने नेप्से नै छैन भने मानव कागजमा सबै कुरा ट्रेड भइरहेछ, नेप्से नै छैन भने चाहिँ अब मान्छेलाई थाहा नै हुँदैन नि त कति सेयर बढिरहेछ कति घटिरहेछ। अब के अरे मतलब ट्रान्सप्यारेन्टली देखाएको छैन भने चाहिँ मान्छेलाई थाहा हुँदैन र मान्छेले त्यति धेरै इन्भेस्ट गर्न पनि डराउँछ। त्यही भएर नेप्से एउटा इम्पोर्टेन्ट कुरा हो। अब फेसिलिटेट ट्रेडिङ, मतलब ट्रेडिङ भनेको त हामीले हरेक दिन किनिरहेको छौँ, सेयर बेचिरहेको छौँ। अब हामीलाई त्यो गर्न पनि कसले हेल्प गरिरहेछ भन्दाखेरि नेप्सेले नै हेल्प गरिरहेछ। यति कुरा त हामीले बुझिसक्यौँ। Why it matters, त्यो किन म्याटर गर्छ भने NEPSE connect investor and company across the Nepal in one regulated market place. मतलब जति पनि कम्पनीजहरू छ र इन्भेस्टरहरू छ या त नर्मल मान्छेहरू छ, त्यसलाई कनेक्ट गर्छ नेप्सेले। यसबाट मैले कम्पनीको सेयर किन्न पाएँ, मैले एक अर्कालाई पनि बेच्न पाएँ, सबै कुरा गर्न पाएँ। त्यही भएर नेप्से चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसलाई चाहिँ रेगुलेट गरिरहेछ सरकारले, किनभने सरकारलाई ट्याक्स आइरहेछ, त्यही भएर सरकारले फाइदा छ। त्यही भएर जति खर्च छ त्योभन्दा बेसी ट्याक्स आइरहेछ, त्यही भएर सरकारले यो नेप्से चलाइरहेछ। र अर्को तपाईँले धेरै सुनेको वर्ड होला प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, एकदमै धेरै सुन्नुभयो होला तपाईँहरूले। प्राइमरी मार्केट भनेको के हो र सेकेन्डरी मार्केटमा इन्टर भएँ म सेकेन्डरी मार्केटमा ट्रेड गर्छु भन्ने धेरै मान्छेले भनिरहेको हुन्छ नि त। यो प्राइमरी मार्केट सेकेन्डरी मार्केट भनेको चाहिँ के हो एकदम क्लियरली बुझौँ है त। Market where investor buy share directly from the company. तपाईँले कुनै पनि कम्पनी छ है, यो मानव कम्पनी छ है, एज अ तपाईँ पर्सन भयो होइन, तपाईँ पर्सन भयो भने चाहिँ तपाईँले सेयर कम्पनीबाट तपाईँले पर्सनली सेयर किनिरहनु भएको छ, पर्सनल्ली है, त्यहाँ कुनै पनि अरू मान्छे छैन, तपाईँले कम्पनीबाट सेयर किन्नुभयो, कम्पनीबाट सेयर लिनुभयो भने त्यसलाई प्राइमरी भन्छ। अरू मान्छेसित किन्नुभयो भने तपाईँले कम्पनीसित किन्नुभयो, जुनसुकै मेथडबाट किन्नुभयो, तर तपाईँले कम्पनीबाट डाइरेक्ट सेयर लिइरहनु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँले पैसा दिइरहनु भएको छ र कम्पनीबाट सेयर लिइरहनु भएको छ भने चाहिँ यो चाहिँ प्राइमरी मार्केट भयो। अब यहाँ हामीले के गर्न सक्छौँ, कसरी बुझ्न सक्छौँ? यो माने एउटा कम्पनी भयो, त्यसले सेयर इस्यु गर्यो। इस्यु गर्यो भनेको मतलब के भन्दाखेरि सेयरहरू खोल्यो। जस्तै कि यो कम्पनी छ, 100% कम्पनी प्रमोटरको नाममा छ। प्रमोटर भनेको जसले कम्पनी खोल्यो, त्यसलाई पैसाको जरुरी पर्यो होइन, र उसले चाहिँ यो मानव 40% सेयर चाहिँ इस्यु गरिदियो मान्छेको नाममा होइन। र यो 40%लाई चाहिँ उसले के गर्यो भन्दाखेरि, यो 40%लाई चाहिँ उसले के गर्यो भन्दाखेरि 1 लाखवटा सेयरमा तोडिदियो। यसको मतलब यो 40%लाई बाट चाहिँ उसले 1 लाखवटा सेयर बनाइदियो।
1 लाखजनाले यो सेयर किन्न सक्छ। अब हामीहरूले के गर्न सक्छौँ त? यो सेयर कसरी किन्ने? कम्पनीबाट डाइरेक्ट किन्ने। अब दुई तिनवटा मात्रै तरिका छ। एउटा चाहिँ आइपिओ, हामीले आइपिओ भर्छौँ नि त। आइपिओ भर्दाखेरि के गर्छ भन्दाखेरि हामीले अब 1 लाखजनालाई यो सेयर पर्छ। 1 लाखवटा सेयर बनाए, मतलब उसले एउटा सेयरको दाम राख्यो 100, 100 रुपियाँ। एउटा सेयरको दाम राख्यो 100 रुपियाँ। र के हुन्छ भन्दाखेरि यहाँ अब इन्भेस्टरहरू जति पनि छ तिनीहरूले आइपिओ भर्छ। अब 1 लाखजनालाई यो एक एक सय रुपियाँमा सेयर पर्छ। 1 लाखजनालाई मतलब उसले कम्पनीले तोक्छ कि 10वटा सेयर मिनिमम एकजनाले लिनुपर्छ। अब त्यो त तोक्छ, त्योहरू बुझ्नु पर्दैन अहिले। तर आइपिओ भर्दाखेरि 10वटा मिनिमम सेयर किन्नु परिरहेको हुन्छ। जसलाई पनि पर्न सक्छ। 1 लाखभन्दा कम मान्छेले भरेको छ भने सबैलाई पऱ्यो थोरै थोरै, र 1 लाखभन्दा धेरै मान्छेलाई भरेको छ भने ऱ्यान्डमली कुनै मान्छेलाई चुज गरेर तिनीहरूलाई पर्यो सेयर। अब यहाँ के भइरहेछ भन्दाखेरि त्यो कम्पनीले 1 लाखवटा सेयर इस्यु गर्यो र हरेक सेयरको दाम कति छ? 1000 रुपियाँ। मतलब ones, tens, hundred, thousand, 10,000, lakh, ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore. मतलब त्यो कम्पनीले 1 करोड रुपियाँ उठाउन खोजिरहेको छ। यसको मतलब हामीले बुझ्यौँ, त्यो कम्पनीले 1 करोड रुपियाँ उठाउन खोजिरहेको रहेछ त्यसले, तर 40% मात्रै कम्पनी दिएर बुझ्यो। अब यहाँ इन्भेस्टरहरूले त्यो पैसा, अब एफपिओको बारेमा पनि बुझिहालौँ है त। अब हामीले आइपिओबाट त्यसको मतलब डाइरेक्टली कम्पनीबाट हामीले सेयर किनिरहेछौँ, अरू मान्छेबाट किनेको होइन, हामीले कम्पनीबाटै किनेको हो। अर्को भनेको एफपिओ, मतलब एकचोटि कम्पनीले, अब एफपिओको बारेमा एकचोटि हामी तलमा पनि डिटेलमा कुरा गरिहाल्छौँ, तर कम्पनीले एकचोटि आइपिओ खोलिसकेको छ, एकचोटि आइपिओ खोलिसकेको छ, कम्पनीलाई फेरि पैसाको जरुरी पऱ्यो, कम्पनीले फेरि अर्को आइपिओ खोल्यो, मतलब फेरिदेखि आइपिओ, मतलब लेम ल्याङ्ग्वेजमा भनिरहेको छु, मतलब अब फेरि त्यसले चाहिँ पैसा चाहियो, फेरिदेखि आइपिओ जस्तै उसले सेयर इस्यु गर्यो भने चाहिँ त्यसलाई एफपिओ भन्छ, आइपिओ भन्न मिल्दैन। राइट सेयर भनेको चाहिँ के हो भन्दाखेरि अब राइट सेयरलाई यसरी तपाईँले नर्मली के बुझ्नु भन्दाखेरि कुनै पनि के अरे मान्छेसित पहिलेदेखि सेयर छ, अब त्यसलाई चाहिँ कम्पनीले कम दाममा ल मेरो सेयर अझै किन नि त भन्यो भने त्यसलाई राइट सेयर भन्छ। अब यो मैले सिम्पल ल्याङ्ग्वेजमा भनिदिएको, यसको बारेमा धेरै बुझ्नै पर्दैन। अब यिनीहरूलाई चाहिँ हामी हटाइदिउँ तत्कालको लागि। अब हामी अगाडि जाउँ सेकेन्ड्री मार्केटको बारेमा। धेरै मान्छेले भन्छ मैले सेकेन्ड्री मार्केटमा इन्भेस्ट गरिरहेको छु, यो गरिरहेको छु, त्यो गरिरहेको छु। अब यो सेकेन्ड्री मार्केटको बारेमा चाहिँ हामी कति मिनट भयो भन्दाखेरि 13 मिनट भइसक्यो। अब सेकेन्ड्री मार्केटको बारेमा हामी डे पार्ट 4 मा गएर सिक्छौँ। यसमा 100वटा कमेन्ट पुर्याइदिउँ, त्यसपछि हामी सेकेन्ड्री मार्केटदेखि सुरु गर्छौँ र पहिला हामी फन्डामेन्टल एनालाइसिस सिक्छौँ र त्यसपछि हाम्रो क्लास सुरु हुन्छ टेक्निकल एनालाइसिसको। त्यो चाहिँ एकदमै भास्ट हुन्छ कि एकदमै हामीले क्रुसियल कुराहरू हुन्छ त्यसमा, एकदमै बुझ्नुपर्ने, दिमाग लगाउनु पर्ने कुरा हुन्छ। अनि यो बेसिक कुराहरू तपाईँको दिमागमा पहिल्यैदेखि छिरिसकेको छ भने त्यो कुरा बुझ्न गाह्रो हुँदैन कि। तर अहिले नै तपाईँले यस्तो बेसिक कुराहरू, सेकेन्डरी मार्केट यिनीहरू कुराहरू तपाईँको वर्डहरू तपाईँले बुझिरहनु भएको छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ कि तपाईँले त्यो बुझ्नको लागि के भइरहेछ, चार्ट माथि गइरहेछ, ग्राफ, रेड क्यान्डल, भोल्युमको कुरा हुन्छ त्यहाँ तल, अनि त्यसपछि ग्राफको ट्रेन्डको कुरा हुन्छ होइन, लिक्विडिटीको कुरा हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ क्या त्यसमा। मैले एकदमै कम भनिरहेको छु तर त्यसमा बुझ्नुपर्ने धेरै कुरा हुन्छ। अब क्यान्डलिस्टिक प्याटर्नहरू, क्यान्डलिस्टिक साइकोलोजीहरू होइन, बुलिस क्यान्डल, बेरिस क्यान्डल, धेरै कुरा हुन्छ कि। त्यही भएर हामी एउटा फन्डामेन्टल एनालाइसिस पनि गर्छौँ र फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसमा फरक के हुन्छ, हामीले केमा धेरै प्रायोरिटी दिनुपर्छ, सबै कुरा भन्छौँ होइन। यो कोर्स चाहिँ हाम्रो एकदमै के अरे एकदमै बबाल तरिकाले हामी कुनै पनि यो युट्युबमै नहालेको कोर्स हामीले बनाउनु गइरहेछौँ। 200-300वटा कमेन्ट पुऱ्याइदिनु भयो भने चाहिँ मलाई पनि सपोर्ट हुन्छ र अहिले मैले अरू पनि भिडियो बनाउँदै जान्छु। अब भ्युज नै आइरहेको छैन, कमेन्ट नै आइरहेको छैन, सेभै भइरहेको छैन, भिडियो लाइक नै भइरहेको छैन भने त अब के बनाउनु मन लाग्ला।